नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अनुयायी बेपत्ता, बलात्कार आरोप लागेका रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीमा हाजिर गराइयो। बमजनको घरबाट 16 देशका मुद्रा करिब 3.5 करोड नेपाली रुपैयाँ बरामद गरेको सीआईबीको दावी। पैसा, मोबाइल, ट्याब्लेट लगायत पनि बरामद। अनुयायीहरूलाई बेपत्ता पारेको आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई भेट्न पूर्व राज्यमन्त्री यशोदा लामा पनि सीआईबी कार्यालयमा पुगिन्। बमजनको बारेमा गलत प्रचार गरिएको भन्दै बचाउ। बलात्कारी ठहर गरेका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय तोक्यो। 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन इजलासको आदेश। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गरेका क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत जाने। लामिछाने आफैले पनि आफू निर्दोष रहेको दलिल पेश गरिरहेकाले न्यायको माग गर्दै उच्च अदालत जाने अधिकार आफूहरूलाई सुरक्षित रहेको अधिवक्ता सरोज कृष्ण घिमिरेको तर्क। नेपालबाट भारतले भारतीय लगानीको मात्र बिजुली किन्ने भनेर कुनै सम्झौता नभएको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। चिनिया ठेकेदारले बनाएको आयोजनाबाट उत्पादित बिजुलीमा भने भारतको रिजर्भेसन रहेको उल्लेख। भारतीय विदेश मन्त्रीको भ्रमणबारे प्रधानमन्त्रीले जानकारी गराए। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सम्झौता खुला राख्न सरकारलाई कुनै आपत्ति नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्रै नभई अन्य देशहरूसँग पनि हुँदै आएको दावी। पञ्चेश्वर परियोजनाको डीपीआर फाइनल हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पञ्चेश्वरमा छिट्टै ब्रेक थ्रु हुन लागेको भन्दै परियोजनाले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्ने विश्वास। सन्धि ऐनले किटान गरे अनुसारका नेपाल पक्ष राष्ट्र पक्ष भई गरेका सन्धि सम्झौताहरूको सम्पूर्ण विवरण उपलब्ध गराउन सरकारलाई कानून समितिको निर्देशन। सम्झौताको पूर्ण रूपमा 7 दिनभित्र उपलब्ध गराउन आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहालले युगाण्डा भ्रमण गर्ने। युगाण्डाको राजधानी कम्पालामा माघ 5-6 मा आयोजना हुने असंलग्न आन्दोलनका विजयी राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिने। भूकम्पबाट प्रभावितहरूका लागि प्रधानमन्त्री दैविक सहायता कोषबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब उपलब्ध गराउने। सरकारले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा लाइन जोड्ने निर्णय गरे पनि नजोडिएको उद्योगीहरूको भनाई। मौखिक निर्देशन मात्रै भएका कारण बिजुली नजोडिएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहको भनाई। राष्ट्रसभा सदस्य चुनावका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध हिजो परेका दावी, विरोध र उजुरीमाथि आज र भोलि छानबिन हुँदै 52 जना उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएकामा तीमध्ये 2 जना उम्मेद्वार विरुद्ध उजुरी। कोशी प्रदेशसभाको चालु चौथो अधिवेशन अन्त्य। मंगलबार सभामुखको निर्वाचनपछि बुधबार राति 12 बजेबाट अधिवेशन अन्त्यको घोषणा। सरकारको सिफारिस लगतै प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य भएको सूचना जारी गरे। सुदूरपश्चिम प्रदेशसभाका विषयगत समितिले एक वर्षभन्दा बढी समयपछि सभापति पाए। 4 समितिका लागि चयन भएका चारैजना सभापतिद्वारा आजै पद तथा गोपनीयताको शपथ ग्रहण। माओवादी केन्द्रले भने सभापति दिन सर्वसम्मतिमा विशेष अधिकार समिति थप गर्ने सहमति। एमाले अध्यक्ष केपी शर्मा ओलीको मति अझै नसुध्रिएको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको तर्क। ओलीले राष्ट्रसभा निर्वाचनमा एकीकृत समाजवादीलाई शून्य बनाउने प्रस्ताव राखेको बताउँदै सबै कम्युनिस्ट मिल्न मती पनि सप्रिन आवश्यक रहेको टिप्पणी। राष्ट्रपामा स्वैच्छिक शुल्क तिरेर सदस्यता लिन पाइने। यसअघि सदस्यता शुल्क 1000 रुपैयाँ कायम राखिएकोमा अब स्वैच्छिक शुल्क तिर्न सकिने प्रबन्ध। केन्द्रीय सदस्य र सांसदहरूका लागि लेभी शुल्क वार्षिक 25,000 रुपैयाँ निर्धारण। कर्मचारी सञ्चय कोषद्वारा सञ्चयकर्ता स्वास्थ्य उपचार योजना अन्तर्गत श्रीमान र श्रीमतीलाई समावेश। साधारण रोगको हकमा हरेक वर्ष बढीमा 1 लाख र घातक रोगको हकमा सेवा अवधिभरमा 10 लाखसम्म स्वास्थ्य उपचार सुविधा पति पत्नीलाई नै उपलब्ध गराउने। सुर्तीजन्य पदार्थको बेचबिखनमा रोक लगाउने विराटनगर महानगरपालिकाको निर्णय विरुद्ध उच्च अदालत विराटनगरद्वारा अन्तरिम आदेश जारी। ऐन विपरीत हुनेमा बाहेक सुर्तीजन्य पदार्थ गैर कानूनी रूपमा जफत नगर्न नगराउन आग्रह। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा निशुल्क शिक्षाको सुनिश्चितता हुने गरी प्रावधान राख्न सरोकारवालाहरूको माग। बालबालिकाको शैक्षिक स्वास्थ्य, पोषण र अतिरिक्त क्रियाकलाप सम्बन्धी शुल्क बापतको रकम लिन नपाउने भनी ऐनमै तोक्नुपर्नेमा जोड। भूकम्पबाट प्रभावित जाजरकोटमा सरकारले सञ्चालन गरेको दादुरा र रुबेला तथा टाइफाइड विरुद्धको खोप कार्यक्रममा 1,40,891 जनाले खोप लगाए। दादुरा रुबेला खोप 99% र टाइफाइड 88% खोपको पहुँच पुगेको उल्लेख।
कोरोना संक्रमितको प्रतिवेदन दैनिक पठाउन इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको निर्देशन। ओमिक्रोनको नयाँ भेरिएन्ट JN.1 देखिएपछि निगरानी गर्न सरकारी तथा निजी अस्पताल, प्रवेश बिन्दुहरू, कोभिडका रिपोर्टिङ प्रयोगशालालाई प्रतिवेदन दैनिक पठाउन परिपत्र। आवासीय चिकित्सक विश्व दाहालमाथि नियम विपरीत लगाएको निलम्बन फिर्ता लिन केएमसी अस्पताल सहमत। अब भने हेल्थ क्याम्पको कार्यविधि बनेपछि मात्र अस्पतालले आवासीय चिकित्सकलाई क्याम्पमा खटाउन पाउने सहमति। यो वर्षको एसईई चैत पहिलो हप्ता सञ्चालन हुने, माघको पहिलो हप्ता रुटिन निकाल्ने तयारी। संसदमा छलफलको क्रममा रहेको विद्यालय शिक्षा विधेयकमा भएको एसईई सम्बन्धी व्यवस्था अहिले लागू नहुने भन्दै अन्यलमा नपर्न विद्यार्थीहरूलाई आग्रह। तनहुँको विवादमा जीप दुर्घटना हुँदा घाइते भएका दुईजनाको उपचारको क्रममा मृत्यु। अन्य 10 जना घाइते मध्ये 6 जनालाई उपचारका लागि पोखराको गण्डकी अस्पताल पठाइँदा 4 जनाको बेलचौतारामै उपचार हुँदै। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका खोटाङ हलेसी तुवाचुङ नगरपालिका 7 घर भएका 19 वर्षीय किरण राई पक्राउ। एनसीबी दोहाको समन्वयमा कतारमा पक्राउ परेका राईलाई सम्बन्धित मुद्दामा कारवाही गर्न बुधबार नेपाल ल्याइयो। गाजा मिसाएर केक बेचेको आरोपमा काठमाडौँ 17 का 26 वर्षीय मोहम्मद फाजिल र दक्षिणकाली नगरपालिका 3 घर भई ललितपुर 13 बस्ने 27 वर्षीय सालोम सादा लेप्चा जैसी पक्राउ। इन्स्टा पेज मार्फत केकको अनलाइन व्यापार गर्ने गरेको फेला। काठमाडौँ महानगरपालिकाको नगरसभा स्थगित। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी मुछिएको घटनालाई लिएर नगरसभामा विरोध हुने भएपछि महानगरपालिकाले नगरसभा नै स्थगित गरेको केही वडाध्यक्षहरूको भनाई। घरपालुवा कुकुरलाई सार्वजनिक ठाउँमा शौच गराउनेलाई काठमाडौँ महानगरपालिकाले कारवाही गर्दै सार्वजनिक ठाउँमा ल्याएर कुकुरलाई शौच गराए पनि फोहोर उठाउनु पर्ने र झोला साथमै ल्याउनु पर्ने महानगरपालिकाको नियम। पटक पटक दुर्घटनामा परेको नेपालको यति एयरलाइन्स सन् 2024मा विश्वकै खराब विमानको सूचीमा पर्यो। नेपालको औसतभन्दा माथिको हवाई सुरक्षा भए पनि नेपालको जटिल भू बनोटदेखि यति एयरलाइन्सको घातक दुर्घटनाका इतिहासले गर्दा चढ्न नहुने टिकरन्युज.को द्वारा व्याख्या। वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा हिजो भएको सर्वपक्षीय छलफलमा सुर्खेत विमानस्थलको धावन मार्ग र अन्य पूर्वाधार निर्माणका लागि 6 बुँदे निर्णय। अत्यावश्यक भौतिक पूर्वाधार निर्माणका लागि प्रदेश सरकार मार्फत संघीय सरकारसँग माग गर्ने निर्णय। कागजपत्र नभएका र अवैध रूपमा सञ्चालनमा रहेको भन्दै 5वटा ई रिक्सालाई एस्काभेटर लगाएर नष्ट गरेको नेपालगञ्ज उपमहानगरपालिकाको भनाई। हालसम्म नगर प्रहरीले 631 ई रिक्सालाई नियन्त्रणमा लिएकोमा 555वटालाई दर्ता गर्ने शर्तमा छाडियो, अझै 71वटा प्रहरी नियन्त्रणमा। The New York टाइम्सको सन् 2024मा घुम्नै पर्ने विश्वका विभिन्न देशहरूको सूचीमा नेपाललाई पनि समावेश। 52 देशका विभिन्न स्थानको सूची बनाएकोमा नेपालको मुस्ताङ 37औं स्थानमा, मुस्ताङको बारेमा पनि वर्णन। नेपाल टेलिकमबाट वितरण भएका सेवाहरूको मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको संचार मन्त्री रेखा शर्माको भनाई। गुणस्तरमा पनि ध्यान दिनुपर्नेमा जोड। ग्राहक सेवालाई प्रभावकारी बनाउन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको उल्लेख। नारायणगढ मुगलिन सडकखण्ड थप 3 साता बन्द गरिने। सो सडकखण्डको तुइन खोलामा पुल बनाउन ढिस्को भत्काउने काम नसकिएपछि पुनः 3 साता दिउँसोको समयमा 4 घण्टा सडक बन्द गरेर काम गरिँदै। चैतभित्र दुग्ध किसानलाई भुक्तानी दिन कृषि मन्त्री डाक्टर बेदुराम भूषालको निर्देशन। दुग्ध पदार्थ बेचेको करिब 17 करोड रुपैयाँ संस्थानमा नदेखिएकाले डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई जिम्मेवारीबाट हटाइयो। नदी प्रणाली जोड्न नसके तराई मधेस मरुभूमि हुने दावी। सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने सरकारको तयारी। मंगलबार संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसारको विषयगत समितिको बैठकमा उक्त घोषणा गर्ने छलफल भएको कृषि मन्त्रालयको भनाई। खोटाङमा यस वर्ष 37 करोड 35 लाख रुपैयाँ बराबरको सुन्तला उत्पादन। 2 नगरपालिका र 8 गाउँपालिका रहेको खोटाङमा यस वर्ष 810 हेक्टर क्षेत्रफलमा 3735 मेट्रिक टन सुन्तला उत्पादन। सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगालीहरूले पर्याप्त मात्रामा नुन पाउन सकेनन्। पछिल्लो 12 वर्षदेखि नुनको कोटा नबढेको भन्दै आवश्यकता अनुसारको नुन नपाएको भन्दै कोटा बढाउन सरकारवाला निकायको माग। विश्व अर्थतन्त्रको औसत विस्तारको तुलनामा नेपाली अर्थतन्त्रको विस्तार सन्तोषजनक रहेको विश्व ब्याङ्कको प्रक्षेपण। आगामी आर्थिक वर्ष नेपालको अर्थतन्त्र 5%ले विस्तार हुने प्रक्षेपण। सन् 2024मा विश्वको औसत आर्थिक वृद्धि दर 2.4% रहने। लगातार तेस्रो दिन आज पनि शेयर बजार बढ्यो। नेप्से आज 9.50 अङ्कले बढेर 2089.62 बिन्दुमा पुग्यो। आजै 5 अर्ब 13 करोड 48 लाखको शेयर खरिद बिक्री।
रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला फागुनको दोस्रो हप्तासम्ममा तयार हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनको भनाई। यो रंगशालाबाट नेपाली क्रिकेटमा केही योगदान दिन चाहेको धारणा। नेपाल क्रिकेट संघको जनरल म्यानेजर जीएम नियुक्तिमा त्रुटि भन्दै अदालत जाने अर्का प्रतिस्पर्धी नवराज कोइरालाको चेतावनी। क्षमतावान व्यक्तिलाई समेत पहिलो चरणबाट हटाएर त्यही संस्थामा आबद्ध व्यक्तिलाई नै जीएम बनाइएकोमा प्रश्न। साबिक विजेता सशस्त्र प्रहरी बलको एपीएफ र नेपाल पुलिस क्लब सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश। प्रतियोगिताको फाइनल बिहिबार दिउँसो 1 बजे सुरु हुने। थ्री स्टारका विषयमा एन्फाको अनुशासन समितिले गरेको निर्णय विरुद्ध एपीएफ फुटबल क्लबले अपिल कमिटीमा उजुरी दिने। ए डिभिजन लिगका दौरान थ्री स्टारबाट दुई विदेशी खेलाडीले बिना भिजा खेलेको प्रमाणित भएपछि जरिवाना गर्ने निर्णय भए पनि कारबाही आधा मात्र भएकाले उजुरी दिने तयारी। सन् 2021 पछि पहिलो पटक भइरहेको अमेरिकासँगको सैन्य वार्तामा चीनले आफूले ताइवानको विषयमा कहिल्यै पनि सम्झौता नगर्ने स्पष्ट अडान राख्यो। ताइवानमा चुनाव हुनु केही दिन अघि भएको वार्तामा चीनले लिएको अडानलाई अर्थपूर्ण रूपमा हेरिँदै। भुटानमा पूर्व प्रधानमन्त्री छिरिङ तोब्गेको पिपल्स डेमोक्रेटिक पार्टी पीडीपी विजयी। हिजो भएको चुनावमा पीडीपीले संसदमा झण्डै 2/3 सिट जित्यो। जितसँगै 58 वर्षीय तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित। चुनावको आधिकारिक नतिजा आज आउने। भारतको उत्तर प्रदेशमा 5 बालबालिकाको निसासिएर ज्यान गयो। चिसो बढेपछि एउटै कोठामा कोइला बालेर सुतेका 7 जना मध्ये 5 जनाको निसासिएर ज्यान गएकोमा 2 जनाको उपचार हुँदै। इजरायल र लेबनानको विद्रोही समूह हिजबुल्लाह बीच सीमा क्षेत्रमा भिडन्त जारी। इजरायली सेनामाथि हिजबुल्लाहले ड्रोन हमला गरे लगत्तै इजरायलले गरेको आक्रमणमा हिजबुल्लाहका 4 सदस्यको मृत्यु। गाजापट्टीमा हालसम्म 24,000 बढी प्यालेस्टाइनीको मृत्यु। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको बहावलपुर जिल्लामा मंगलबार एउटा बस तालमा खस्दा 3 जनाको घटनास्थलमै मृत्यु, अन्य 17 जना घाइते। यात्रुवाहक बस युटर्न लिने क्रममा पल्टिँदा सुक्खा तालमा खसेको अधिकारीहरूको भनाई। टर्कीको राष्ट्रिय ध्वजावाहक टर्किस एयरलाइन्स THY द्वारा अमेरिकामा भएको घटनापछि आफ्ना सबै बोइङ 737 म्याक्स 9 विमानलाई ग्राउन्डेड। प्राविधिक अनुसन्धान प्रक्रिया पूरा नभएसम्म विमानहरू ग्राउन्डेड हुने। र सन् 1940 जनवरीदेखिको तथ्याङ्क विश्लेषणबाट सन् 2023 अहिलेसम्मकै तातो वर्षको रूपमा पुष्टि भएको युरोपियन युनियन EUको जलवायु सेवाको दावी। विशेष गरी खनिज इन्धनको प्रयोग बढेकोले औसत तापक्रम 1.48 डिग्री सेल्सियसले बढेको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।